औ, कस्तो राम्रो,
के को चाहिँ?
कस्तो राम्रो सिन छ है यहाँ है।
ए क्यान्डल, क्यान्डल।
ल।
कुनको फिल्टर तपाईँ?
अशोक भाइको म्युजिक भिडियो यहाँ सुटिङ गर्न आउनु पर्ने रहेछ है।
यहाँ चाहिँ।
हामी पिकनिक आएको जस्तो छौँ है आज। कस्तो यो हामी टुरमा आएको खासै। हामी क्यामराम्यानहरू यता सबैजना छौँ। ए
जानु
तर यता लाउनुहुन्छ उहाँले। एकदमै रमणीय ठाउँमा हामी आएको छौँ है। हाम्रो दिवस दाईसँग पनि लामो समयपछि भेट भयो है।
फेरि पनि दाइ भन्नुभएको।
ओहो, मैले तपाईँलाई रेस्पेक्ट गरेको हो, खासै भाइ हुनुहुन्छ अलिकति होइन।
खुसी लाग्यो आधा अधुरा भए पनि।
यता हाम्रो गोठालो अनलाइन टिभीका एल्डोबा हुनुहुन्छ, यता चन्द्र दाई, अनि यता हाम्रो सुरज दाई आउँदै हुनुहुन्छ ड्राइभ गरेर। ल उहाँको टोली यता, हाम्रो टोली चाहिँ यता है। ल हाम्रो सेतो कार हो, उहाँहरूको रातो। आउनुहोस् है, आउनुहोस्। ल
माउथ फ्रेस के छ हजुरको माउथ फ्रेस?
ल thank you. यो मैले खाएको थिएँ।
यो अब
अन्त भए पनि दिन्न।
माउथ फ्रेस। अब
मात्दैन नि बेसी खानु।
बस्यो चन्द्र।
बस्यो है हामी।
दिनु पनि खान्छु।
Thank you. हामी यहाँ कुन ठाउँ पो दाइ भनिदिनुहोस् त, कुन ठाउँ?
यो पत्रुबारी।
पत्रुबारी।
चारलीदेखि भित्र पत्रुबारी।
हामी यहाँ भेटघाटको लागि नयाँ है।
त पत्रुबारी हो, तर मान्छे जति सबै नयाँ छ फेरि। पत्रु भनेको चाहिँ पुरानोलाई पत्रु भनिन्छ खासमा चाहिँ होइन, तर सबै यहाँ मान्छे चाहिँ नयाँ छ।
ए पत्रु। कुन भाषादेखि पत्रु भनेको पुरानो?
रहेछ बाटो त यत्रो लामो घाँस पलाइन्जेलसम्म नकाटेपछि।
पत्रुबारीको दृश्य यस्तो देख्न सकिन्छ।
यो चाहिँ पत्रुबारी मावि है फेरि।
मावि?
मावि स्कुलको हालत यस्तो छ।
ओहो, सरकारी स्कुल भनेपछि किन यस्तो हुन्छ हौ है?
होइन, साह्रै मलिलो ठाउँ रहेछ।
हेर्नु त, सरकारी
रङ रोगन उडेको हुन्छ।
घाँसै घाँस नि।
स्कुल, सरकारी तपाईँको हस्पिटल होइन, सरकारी कार्यालय, सरकारी ब्याङ्क सबै यस्तै हुन्छ। लगभग हामी बिर्तामोडदेखि कति किलोमिटरभित्र पस्यौँ दाइ?
10 होला, होइन अलि बढी छ, 12-14 त होला।
10 किलो, 12-14 त्यस्तै होला खासै।
होइन त्यो त छैन हौ,
निकै पर त बस्नुभएको रहेछ त हौ,
छैन,
त्यस्तो त छैन।
होइन?
4-5-6 किलोमिटर होला।
होइन होइन, अनि चाराली आइपुग्न हामीलाई 5 किलोमिटर छ होइन, त्यहाँबाट यहाँ 5 किलोमिटर हो,
चाराली तपाईँको 5 किलो, 5 किलोमिटर हो
निकै पर
10, 10 चाहिँ छ।
चाराली।
10 किलोमिटर अर्को अनि 10 घन्टा पनि पार आउँदैन।
पारिजात चोक, चोकको नाम चाहिँ लिनु पऱ्यो
पारिजात है,
पारिजात चोक।
लजालु।
पारिजात खोइ।
पारिजात चोकको नाम रहेछ क्या।
ए म त
मैले यो चाहिँ ख्याल गरेको छु चन्द्र सर, याद गरिराख्नुहोस् है।
हजुर।
बाटो राइटमा ठुलो ठुलो रुख फोटो खिचेको पत्रुबारी हाम्रो अशोकको दाजु बसेको ठाउँ।
ए हामी
यहाँ त्यो टोपी लगाएको
हामी यही रुखदेखि त हामी आएको छिरेर है।
टोपी लगाएको।
अनि यहाँबाट निस्किन सकिन्थ्यो कि
यहीँबाट।
अनि यो पोलमा 13-13वटा तार ठाउँबाट छिर्दा हुन्छ।
ए यहाँ त फोटो खिचेको अनि
यतिको रोडमा निस्किन्छ नि, यहाँनिर निस्किने ठाउँ छ नि।
ए निस्किने रहेछ नि।
यहाँनिर जाँदैछ त।
निस्किन्छ त मजाले। अनि
अस्ति नै त्यतादेखि जाने बानी भएर निस्किँदैन।
अब अशोक भाइको म्युजिक भिडियो यहाँ सुटिङ गर्न आउनुपर्ने छ दाइ नि।
हामी कडा नाच्छौँ त।
एउटा सानो चाहिँ, सानो क्लिप चाहिँ।
यहाँ हामीलाई पनि नचाउनु न।
अब त
अरू एआईले जुम्बा चाहिँ के अरे डान्स ट्रेनिङ सेन्टर सबै बन्द गराउला जस्तो लाग्छ।